नमस्कार दर्शक तथा श्रोता महानुभावहरू, आज 2081 साल चैत्र महिनाको 1 गते फागु पूर्णिमा। आज यो पावन अवसरमा सबैमा शुभकामना व्यक्त गर्दछु र यो धारावाहिक श्रृङ्खला अब के हुन्छ भन्ने बारेमा आज मैले चर्चा गर्न लागिरहेको विषयवस्तु छ ठगिएको जिन्दगी। अब आजैबाट कुरो सुरु गरौँ। फागु पूर्णिमा जताततै फागु पूर्णिमा रङ्गीन छ, तर त्यहाँ प्रयोग भएको रङ के उपयुक्त छ त? सबै मिसावट छ। त्यसमा धुलो मिसाइएको छ, बालुवा मिसाइएको छ, गेग्रेठो मिसाइएको छ। धन्न नेपालीहरू बहादुर हुन्। त्यो मिसावटले गर्दा शरीरलाई कस्तो बनाइरहेको होला। भोलिदेखि कनाउने, चिलाउने र केही दिनमा सन्चो हुने। सन्चो हुँदो रहेछ नेपालीलाई, किन भन्दा यहाँको प्राकृतिक वातावरण नै त्यस्तै छ। तर यो मिसावट गर्ने जाँच्ने कसले हो? यहाँ पनि हामी ठगिएका छैनौँ र? यसै गरी चामलमा ढुङ्गा मिसाएर 10 क्विन्टल चामलमा 1 क्विन्टल ढुङ्गा खपत हुन्छ अरे। व्यापारी महानुभावहरूलाई त राम्रै हुने भयो, तर त्यो 1 क्विन्टल हेर्ने आँखा तगडा भएका अलि घरमा चाहिँ युवा युवती छन् भने त्यसलाई मिलाएर पकाउनुहुन्छ होला, नत्र भने गाँसै पछि कड्याक कड्याक दाँत भाँचिन बेर लाग्दैन। दालमा माटो मिसाइएका तथ्यहरू, यसरी हामी ठगिएका छौँ। तेलमा शुद्ध तेल खान त पाइँदै पाइँदैन। अब तेलहन ग्रुपका वनस्पतिहरू जसबाट शरीरलाई चाहिने आवश्यक तत्त्व प्राप्त हुन्छ भनेर सिफारिस गरिएका तेलहन वनस्पतिबाट निस्केको छ कि छैन तेल? सूर्यमुखीबाट निस्केको पक्का हो कि होइन? तेलहन धेरै वनस्पतिबाट निस्किन सक्छ, तर शरीरलाई पौष्टिकयुक्त नहुने र बिस्तारै हानि पुर्याउने त्यस्ता तेलहन जातका वनस्पतिहरू, बियाहरू र बिउ बिजनहरू हुन्छन्। त्यस्ताहरू चाहिँ कतिपय अवस्थामा मिसाइएको छ र हाम्रो स्वास्थ्यमाथि खेलवाड गरिएको छ। त्यसकारण हामी ठगिएका छौँ। साबुन हेर्नुहुन्छ भने अलि राम्रा राम्रा साबुनमा केमिकल मिलाइएको होला, तर सस्ता कपडा धुने साबुनमा अत्यधिक केमिकलहरूको प्रयोग गरिएको छ। गृहिणीहरूको चैत वैशाख जेठमा खेत नरोप्दा नि हात चाहिँ हिलाले खाए जस्तो हुने, कुहुने, चिस्यान बढी मात्रामा रहने, चिलाउने जस्ता चाहिँ समस्याहरू छन्। यसलाई राज्यले निगरानी गर्नु पर्दैन र बढी केमिकल भएका साबुन प्रयोग गर्दाखेरि अधिकांश नेपालीहरू सेठी बनेका छन्। कपाल जति सबै झरेर खतम। हुन त कपाल झरेर तालु फुलियो भने बडा भाग्यमानी भन्छन्, तर के गर्ने, प्राकृतिक रूपबाट नभएर कृत्रिम रूपले झर्दाखेरि बडा समस्या हुँदो रहेछ। चिनीमा हेर्नुभयो भने त्यस्तै प्रकारको मिसावट छ। धुलो पिठो मिसाउने, बेसारमा पिठो मिसाएर चाहिँ नाफा खाइन्छ भनिन्छ। अब साना साना बालबालिकाले पढ्ने किताब कापी हेरौँ न, त्यसको गुणस्तर अत्यन्त कमसल छ। त्यसले गर्दा बाबु नानीहरूले का चाहिँ हात चिलाउने, हातमा फोका आउने, गुणस्तरयुक्त आकर्षक हुनुपर्छ पाठ्यपुस्तक भन्ने कुरा छ। तर त्यस्तो चाहिँ कहाँ हुनु? यसको अनुगमन गर्ने कसले हो? कति ठगिनु हामी? हाम्रो जिन्दगी नै ठगिँदा ठगिँदै जाने हो। डटमेन हेर्नुहुन्छ भने आधा पनि लेखेको छैन, त्यो चुच्चोतिरको एउटा गेडी हुन्छ सर र मसी चाहिँ छोड्ने, त्यो गेडी फुत्केर जान्छ अनि अर्को किन्न पर्यो। यो नाफाखोरी बजार र सरकारको लापरवाहिता, अनुगमन गर्ने त्यस्तो निकाय नहुनु आदि कारणले गर्दा चाहिँ हामी ठगिएका ठगिए छौँ, ठगिएको जिन्दगीमा चाहिँ बाँचिरहेका छौँ। अब कपडाको गुणस्तर हेर्ने हो भने त्यो कुन गुणस्तरको कपडा हो, त्यो लगाउन योग्य हो कि होइन र त्यसमा कति मूल्य पर्छ भन्ने मूल्य सूची टाँसेको कोही देखिन्न। यसो आँखाले हेर्दा झर्लक्क राम्रो देख्यो, किन्यो, तर त्यसको गुणस्तर कहिलेसम्म कायम रहने, कति समयसम्म लाएर त्यो चाहिँ फाल्नुपर्ने भन्ने केही कुराहरू पनि नेपाली जनतालाई सुसूचित गरिएको छैन। मूल्य पनि कति हो भन्ने कुरा थाहा छैन। यसै गरी सागसब्जी फलफुलहरू धेरै बासी अथवा धेरै समय गुज्रेर चाउरिन लाग्यो भने त्यसलाई हरियो रङमा लगाएर चोबेर ड्रममा चाहिँ चोबेर हरियो बनाएर बेचिरहेका समाचारहरू पनि बजारमा आइरहेका छन्। अब मासु हेर्ने हो भने नेपाली बजारको मासु खान बडा गाह्रो छ।
विभिन्न रोग आएर कुखुरा मर्छन्, ती कुखुरालाई रातभरि काटेर फ्रिजिङ गरेर भोलिपल्ट त्यही मासु बेचिन्छ भनिन्छ। र बेत बसेका बाख्रीहरूलाई के के कपुर सपुर आदि इत्यादि खुवाएर बोसोयुक्त बनाएर भोलिपल्ट खसी बनाइन्छ। यस्तो जादु चाहिँ नेपालमा हुन्छ। संसारमा नभएको चाहिँ जादु नेपालमा हुन्छ। पिच बाटो बनाउनलाई ठेक्का दिइन्छ, पिच बनाएको 3 महिनामै भत्केर उल्टो हिँड्न हुन्न, लडेर हात खुट्टा ददारिने, भाँचिने जस्ता समस्याहरू हुन्छन्। विश्वमा खाद्यान्नमा प्रयोग गर्ने विषादीहरू प्रतिबन्धित भएका नेपालमा चाहिँ प्रयोग भइरहेका छन्। एउटा मानव उदाहरणको लागि काँक्रो, सानो काँक्रोलाई भिटामिन हालिदियो भनेदेखि त्यो 1-2 दिनमा धेरै ठुलो बन्छ, आधी किलोभन्दा माथिकै बन्छ, सानो चिचिलो पनि। तर त्यसलाई 15 दिनसम्म बजारमा लगेर बेच्नु हुँदैन, किन भन्दा त्यो भिटामिनको त्यहाँ भएको हानिकारक, मानिसको निम्ति हानिकारक केमिकल चाहिँ 15 दिनसम्म त्यो उडेर जाँदैन, नष्ट भएर जाँदैन। 15 दिनपछि त्यो उपयोग गर्न यो प्रयुक्त हुन्छ। यस्तै अरू फलफुल पनि त्यस्तै हुन्, तर त्यो समय हेर्ने कसले, त्यो बुझाउने कसले? के नेपाली जनताले यी सबै बुझेका छन्? यसै भएर त ब्लड प्रेसरका रोगीहरू, किडनीका समस्याहरू, क्यान्सरका समस्याहरू, मधुमेहका समस्याहरू र मौसमी रोगले चाहिँ नेपालीहरू ग्रसित छन्। कुनै मलाई लाग्छ 90% नेपालीमा कुनै न कुनै प्रकारको चाहिँ समस्या छ नै। यो केमिकलले गर्दा डिप्रेसन र एन्जाइटी पनि यसकै परिणाम हो भन्ने कुरा चाहिँ मलाई लाग्छ। मलाई अचम्म के लाग्छ भने दुधमा पनि मिसावट हुन्छ भन्ने कुरा चाहिँ सुन्नमा आएको छ, तर यसमा चाहिँ मैले त्यति धेरै विश्वास गरिहाल्न सक्दिनँ। दुधभन्दा सस्तो कुन चिज भएर त्यहाँ मिसाएर नाफा कमाउँछन् त? पानी त हो स्वाभाविक, पानी त हाल्लान्, तर त्यो बाहेक अर्को त्यस्तो कुनै पाउडर हुने रहेछ कि सस्तो, त्यो मिसाएर चाहिँ दुध जस्तो दैनिक दिनमा 4-5 पटक पिउनु पर्ने चिजमा पनि मिसावट हुन्छ भनेको सुन्दाखेरि अचम्म लाग्छ। यति हुँदा हुँदा केसम्म भयो भने मुसा उडुस माखाले सतायो भनेर बजारमा गएर तिनीहरूलाई मार्ने औषधि किनेर ल्यायो, मुसा उडुस माखा त मर्दै मर्दैन, त्यो पनि त्यति डुप्लिकेट छ, त्यति नक्कली छ। हामी कति ठगिएका रहेछौँ त? यो त्यही भएर मैले आजको शीर्षक ठगिएको जिन्दगी भन्ने राखेको। अब निष्कर्षमा भन्नुपर्दा खोइ हाम्रो कानुन, सशक्त कानुन, जनताको स्वास्थ्य उपचार, जनताको जीवनस्तर, जनताका चाहिँ सुरक्षाको निम्ति बनाइएका कानुनहरू कार्यान्वयन गर्ने संयन्त्र खोइ? अहिलेसम्म खाद्य विज्ञ कति छन्, वनस्पति विज्ञ कति छन्, बजार अनुगमनकर्ताहरू कति छन्? हामीले यसमा ध्यान दिन सकेनौँ भने हामी अकालमै नेपालीहरू मर्नुपर्ने अवस्था चाहिँ सिर्जना हुन्छ। त्यसकारण हामीले कानुनलाई बलियो बनाउनुपर्छ, अपुग भएका कानुनहरू चाहिँ बनाउनुपर्छ। यतिसम्म कि एउटा व्यापारीले सामान किन्यो भने भ्याट बिल पुरै दिँदैन, सामान त लानुस् म दिन्छु, तर भ्याट बिल चाहिँ 50,000को सामान लियो भने 5,000को पाउनुहुन्छ भन्छ। त्यो कस्तो किसिमको चाहिँ चाला हो यहाँ? यो बेथितिले गर्दा हामी माथि लाग्न सकेका छैनौँ, उँभो लाग्न सकेका छैनौँ, हाम्रो उन्नति प्रगति हुन सकेको छैन। अब भोलि त के हुन्छ हेर्न बाँकी नै छ, त्यही भएर यसको धारावाहिक श्रृङ्खला अब के हुन्छ मैले यहाँहरूलाई जति सक्दो छोटो रूपमा चाहिँ जानकारी गराएँ। अब यति मैले भनेपछि अब के हुन्छ हेरौँ, ध्यान कसैको जान्छ कि जाँदैन बुझौँ र आफू पनि सजग हौँ। र कानुनले हाम्रो संरक्षण गर्नेवाला छैन, राज्यमा कोही जवाफदेहिता छैन, त्यसै आफै बुझेर किनौँ, आफै बुझेर खाउँ, आफै सुरक्षित रहौँ। अब के हुन्छ हेरौँ। हस्त नमस्कार।